हेलो एभ्रिवान, नमस्कार। न्यू डे न्यू भ्लग। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म उद्धव। साथीहरू, यति बेला म असन बजारमा छु। असनमा केही सपिङहरू गरेर फर्किने क्रममा छु। अनि तपाईँहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यस्तै यस्तै राइडिङका भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछु र यही क्रममा तपाईँहरूलाई मेरो मनको आफ्नो विचार, आफ्नो धारणाहरू पनि भिडियोमा राख्दै आउने गरेको छु। आज पनि तपाईँहरूलाई यस्तै एकदमै पछिल्लो समयमा चलिआएको कन्टेन्ट क्रिएटरको बारेमा म केही परिचर्चा तपाईँहरू समक्ष राख्न गइरहेको छु। यो परिचर्चा मात्रै नभएर एउटा जानकारीमूलक भिडियो हुनेछ भन्ने मेरो पूर्ण अपेक्षा छ र यो भिडियो हजुरहरूले एकसाथ युट्युबमा उद्धव भ्लग्स अनि फेसबुक पेजमा उद्धव भ्लग भन्ने छ, यसमा एकसाथ तपाईँहरूले हेर्न सक्नुहुनेछ र सम्पूर्ण फेसबुकका फलोवर्स, फ्यानहरू तथा युट्युबका सब्सक्राइबर, फ्यान फलोवरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै साथ सपोर्ट दिँदै जानुहोला म तपाईँहरू समक्ष, ताकि यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आउँदा दिनहरूमा पनि उपस्थित हुन सकौँ र तपाईँहरूको साथ सपोर्ट हौसलाले नै म यसरी नै अगाडि बढिरहेको छु। र साथीहरू, यो भिडियो मैले चाहिँ असनमा गएर सपिङहरू सबै गरिसकाएर चाहिँ मेरो कार्यक्षेत्रमा फर्किने क्रममा सुट गर्दै आएको हो। अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि ठमेल क्षेत्रभित्र प्रवेश गरिसकेको छु। अब नजिकै ठमेल नर्सिङ चोक आइपुग्न लागिरहेको छ। अब यो ठमेल चोक, नर्सिङ चोकमा चाहिँ अलिकति जाम हुने गर्दछ सामान्यतया। त्यसपछि म जान्छु तपाईँको सरर लाएर अगाडि बढ्दैछु बढ्दैछु साथीहरू। र तपाईँहरूको फेसबुक मोनिटाइजेसन के कस्तो भइरहेको छ सेयर गर्नुहोला। केही समस्याहरू आयो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ साथीहरू। मैले जानेको बुझेको अवश्य पनि हजुरहरूलाई चाहिँ सेयर गर्नेछु। तपाईँ हामी एकसाथमा मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। तसर्थ तपाईँहरूको फेसबुक मोनिटाइजेसनको कन्डिसन कस्तो भइरहेको छ त्यो पनि भन्न सक्नुहुन्छ। इङ्गेजमेन्ट फलोवर्स नपुगेको पनि हुनसक्छ। फलोवर्स नपुगेको साथीहरूले हरेक क्रिएटरहरूको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्ने अनि कमेन्टबाटै follow to follow back गर्न सक्नुहुनेछ। त्यसरी पनि हामी फलो बढाउन सक्छौँ र यसरी हामीले कमेन्टको रिप्लाईहरू दिने गऱ्यौँ भने हाम्रो इङ्गेजमेन्ट बढ्नेछ। तसर्थ साथीहरू, हामी एक आपसमा यसरी नै अगाडि बढ्दै गयौँ भने भोलिका दिनमा हामी अवश्य सफल हुन सक्नेछौँ भन्दै म अब हजुरहरूलाई एउटा सानो जानकारीमूलक केही मेरा भनाइहरू तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। कुरो के त भने साथीहरू, भारत केन्द्र सरकारले युवाहरूलाई डिजिटल कन्टेन्ट निर्माण सम्बन्धी हो र विशेष गरी भारत सरकारले चाहिँ रिल बनाउने सिप सिकाउन चाहिँ विद्यालय तथा कलेज स्तरमै कन्टेन्ट क्रिएसन गर्ने ल्याब स्थापना गर्ने भएको छ। साथीहरू, केही समय अगाडि मैले यसबारेमा अनलाइनमा समाचार पनि पढेको थिएँ। अब सबै साथीहरूले त्यस्ता खालका समाचारहरू पढ्छन् भन्ने पनि छैन। जसले यो भिडियोलाई एकदमै मनैदेखि सुनेर अथवा चाहिँ यो भिडियो हेरेर मैले भनेका कुराहरूलाई मनन गर्न सक्नुहुनेछ अथवा चाहिँ एउटा जानकारीमूलक हुनेछ, तपाईँहरूको लागि एउटा जानकारी पाउन सक्नुहुनेछ। तसर्थ म अझै तपाईँहरूलाई विस्तृतमा यसबारेमा बताउँदैछु। भारत सरकारले चाहिँ आर्थिक वर्ष 2026 को बजेट प्रस्तुत गर्दै वित्त मन्त्री निर्मला सीतारमणले 15,000 माध्यमिक विद्यालय र 500 कलेजमा कन्टेन्ट क्रिएटर ल्याब स्थापना गर्ने घोषणा केही समय अगाडि गरेकी हुन्। साथीहरू, अब यसै सन्दर्भमा भन्नुपर्दा हाम्रो देश नेपालमा त अब यस्ता खालका कुरा होला भन्न म सक्दिनँ। अब भोलिका दिनमा हुनसक्छ, किनभने अब जमाना डिजिटलको भइसकेको छ। परिवर्तनहरू त धेरै नै भइरहेकै छ, परिवर्तन हुँदै आइरहेको छ। अब देशमा छिट्टै नै चुनाव पनि हुन गइरहेको छ। अब यसपटकको चुनावमा चाहिँ पक्कै पनि हामी सबैले आफ्नो बुद्धि स्वविवेक प्रयोग गरेर नयाँ अनुहारलाई चाहिँ हामीले साथ दियौँ भने र उहाँहरूले भोटमा राम्रो अङ्क लिएर चाहिँ भोट जित्न सफल भयो भने हामीले भोलिका दिनमा पक्कै नयाँ अनुहारलाई एउटा ठाउँमा पुर्याउन सक्छौँ र एकदमै भिजन भएको व्यक्तिलाई हामीले ठाउँमा पुर्याउन सक्यौँ भने पक्कै हामी जस्ता युवा पिँढीहरूलाई चाहिँ भोलिका दिनमा केही सहजता हुन्छ कि, देशमा चाहिँ रोजगार सिर्जना हुन्छ कि भन्ने मेरो धारणा छ। तसर्थ म आग्रह पनि गर्न चाहन्छु यसै भिडियो मार्फत सबै साथीहरूले आफ्ना आफन्त, दाजुभाइ, इष्टमित्र सबैलाई यसपालि हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हाल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र विषयवस्तु फेरि त्यो अघिकै विषयवस्तुतिरै लागौँ साथीहरू। र जुन समाचारमा भनेअनुसार मुम्बई स्थित इन्डियन इन्स्टिच्युट अफ क्रिएटिभ टेक्नोलोजीको सहयोगमा देशभरका विद्यालय र कलेजहरूमा कन्टेन्ट क्रिएटर ल्याब सञ्चालन गरिने भएको रहेछ। र ती ल्याब मार्फत युवालाई एनिमेसन सिकाउने, भिजुअल इफेक्ट्स सिकाउने, गेमिङका कुराहरू सिकाउने जस्तै अनि अब कमिक्स तथा सामाजिक सञ्जालका लागि रिल र डिजिटल सामग्री निर्माण गर्न सिकाइने भनेर भनेको छ। साथीहरू, हेर्नुहोस् त कति राम्रो कुरा। हाम्रो देशमा चाहिँ तपाईँको भर्खर भर्खर सुरु गर्दै गरेका नयाँ कन्टेन्ट क्रिएटरहरूले अब भिडियो बनाएर चाहिँ यसो काम गर्नलाई अगाडि बढेका हुन्छन्। चाहिँ नि त्यसमा साथ सपोर्ट हौसला दिनु त परै जाओस्, अझ खुट्टा तान्ने प्रवृत्तिहरू धेरै छन्। ए फलानु चिलानु ढिस्कानु भन्दै यो बाठो भयो, यस्तो उस्तो के र के गर्दै हिँड्छ भन्ने खालको छ। अब यो हाम्रो समाजले अहिलेसम्म अलिकति बुझ्न सकेको छैन साथीहरू। तपाईँ हामीले यसलाई चिर्नुपर्छ, किनभने हामी अहिले डिजिटल युगमा प्रवेश गरिसकेका छौँ। हामीले यसलाई कसरी हुन्छ भावी पुस्तालाई हामीले सम्झाउन सक्यौँ र भोलि लगातार हामीले यसरी काम गर्दै गयौँ भने हामी पनि एउटा सफल र सक्षम पाटोमा उभिन सक्छौँ। र अबको जमाना भनेको एकदमै डिजिटलाइजेसन नै हो। जसले कन्टेन्ट र क्रिएटर भनेर बुझेका छन् र उहाँहरूले यस सम्बन्धी लगातार आफूले काम गर्दै जानुभयो भने भोलिको पाटोमा उहाँहरू एकदमै सफल र सक्षम व्यक्ति हुन सक्नेछन्। तसर्थ यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ होला। पछिल्लो पिँढीहरू जस्तै हाम्रा बुबा आमाहरू अशिक्षित हुनुहुन्थे, दुर्गमका हुनुहुन्थ्यो, उहाँहरूले पढ्न पाउनु भएन होइन। त्यसकै फलस्वरूप पनि आज यो खुट्टा तान्ने प्रवृत्तिहरू भइरहेका छन्। हाम्रो गाउँ समाजलाई परिवर्तन गर्न आजको आवश्यकता देख्छु मैले। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? मैले यो राइडिङको क्रममा भ्लग मार्फत यसरी जानकारी दिँदैछु। तपाईँहरूलाई यो भिडियोले मन छोयो भने अरू साथीहरूलाई पनि सेयर गरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। आफ्नो मनमा लागेको खुल्दुलीहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट मार्फत पनि लेख्न सक्नुहुनेछ। र फेरि पनि चर्चा गरौँ साथीहरू, भारत सरकारले AVGC animation, visual effect, gaming अनि कमिक्स क्षेत्रमा 2030सम्म 20 लाख युवालाई दक्ष बनाउने लक्ष्य लिएको पनि बताइएको छ साथीहरू। र साथै पढाइसँगै कम्पनीमा काम गर्ने अवसर दिने गरी 5 नयाँ इन्टर्नसिप कार्यक्रम पनि सुरु गरिने उक्त बजेटमा उल्लेख गरिएको छ है साथीहरू। ल हेर्नुहोस् त कति मिठो कुरा हो। यो प्रसङ्ग मैले किन जोडिरहेको छु भने आगामी आउने चुनावमा जो सक्षम व्यक्तिले चुनाव जितेर चाहिँ देश हाँक्ने कुर्सीमा पुग्नुहुन्छ नि, हो उहाँहरूलाई झकझकाउनु पर्छ। तपाईँ हामी जस्ता युवा पिँढीहरूले यस्ता कुराहरूलाई हामीले पनि संसदमा लगेर माग राख्न सक्नुपर्छ। हाम्रो भनाइहरूलाई अथवा चाहिँ यो कन्टेन्ट क्रिएटरका कुराहरूलाई त्यो लेभलसम्म हामीले पुऱ्यायौँ भने पक्कै पनि हाम्रो आवाजलाई उहाँहरूले सुनिदिनु हुनेछ, मनन गर्नुहुनेछ र अब आउने आम नयाँ पिँढीहरूलाई यस्तै खालको देशले भनौँ हाम्रो राज्यले यो खालको हाम्रो देशमा पनि चाहिँ नि नियम अथवा चाहिँ शिक्षा यसरी लागू गरिदिएको खण्डमा अबका आउने भाइ बहिनी नयाँ पिँढीहरूले चाहिँ केही गर्न सक्छ नै भन्ने उद्देश्यले पनि म यो भिडियो मार्फत यो परिचर्चा गरिरहेको छु साथीहरू। त्यस्तै गरेर गेमिङ स्टार्टअपलाई पनि प्रोत्साहन गर्न 10,000 करोड रुपियाँको कोष स्थापना गरिने छ भनेर भनिएको छ गाइज। अनि जसबाट 10 लाखभन्दा बढी रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। ल हेर्नुहोस् त साथीहरू, यसो गऱ्यौँ भने व्यक्ति स्वरोजगार पनि भए, आफैमा आत्मनिर्भर पनि हुने भए, अनि देशमै रहेर युवाहरूले केही गर्न सक्छु भन्ने एकदम सक्षम व्यक्ति पनि बन्ने भए। तसर्थ यी कुराहरूलाई हामीले एक जोरदारका साथ आगामी नयाँ सरकार बनिसकेपछि चाहिँ राख्नुपर्छ भन्ने मेरो यो दृढ धारणा हो। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो एकदमै लामो हुन गएको छ। यो हुन त यो म बाइक राइडिङ गर्ने क्रममा अलिकति यात्रा त लामै हुन्छ, लगभग लगभग 30-40 मिनटको यात्रा हुन्छ। त्यस दौरानमा यसरी भिडियो बनाउँदै बोल्दै तपाईँहरूको समक्ष यसरी कुरा प्रस्तुत गर्नलाई चाहिँ जाँदाखेरि अलिकति लामो नै हुन्छ। यसलाई तपाईँहरूले बुझिदिनु होला भन्ने मेरो अपेक्षा छ। र त्यसै गरेर साथीहरू, अनि 20 प्रमुख पर्यटकीय स्थलमा 12 हप्ताको हाइब्रिड तालिम मार्फत 10,000 टुरिस्ट गाइडलाई सिपयुक्त बनाउने लक्ष्य समेत छ। राष्ट्रिय डिजिटल ज्ञान ग्रिड स्थापना गरेर स्थानीय अनुसन्धानकर्ता अनि इतिहासकार र कन्टेन्ट क्रिएटरका लागि रोजगारीका अवसर सिर्जना गरिने चाहिँ भारत सरकारको बजेटमा उल्लेख भएको छ। ल हेर्नुहोस् साथीहरू, यति राम्रो कुरा उहाँहरूको चाहिँ सरकारले नै यसरी बजेट नै एकदम छुट्याएर काम गर्न गइरहेको रहेछ। यो एकदमै मैले अलिकति सर्टकट फर्ममा हजुरहरूलाई जानकारी दिएँ। यो एकदमै उदाहरणीय र सराहनीय सरकारको काम छ, भारत सरकारको। यसलाई मैले एकदमै ठुलो काम मान्दछु। कसरी भन्नुहुन्छ भने अब भोलिका दिनमा सबै कामकाज, हरेक कुरो, कमाइ धमाइ सबै हुने भनेको यो डिजिटलबाट नै हो। तपाईँको घरमै बसी बसी जसले सिप ज्ञान हासिल गरेको छ, उहाँहरूले घरमै बसी बसी आय आर्जन गर्न सक्ने, होइन, कन्टेन्ट क्रिएट गरेर पनि आय आर्जन गर्न सकिने। यस दौरानमा व्यक्ति आफै सक्षम, दक्ष हासिल भएको पनि हुने भयो, ऊ शिक्षित पनि हुने भयो हरेक कोणबाट। यति राम्रो काम सुरुवात भएको रहेछ। हाम्रो देशमा पनि यस्ता खालका चाहिँ कामहरू भोलिका भावी दिनहरूमा बन्नुपर्छ। र यो भिडियो जसले हेर्नुभयो, उहाँहरूले पक्कै पनि मैले भन्न खोजेको कुराहरू बुझ्नुभयो होला भन्ने अपेक्षा छ। तसर्थ तपाईँहरू पनि यो भिडियोलाई चाहिँ नि मनन गर्नुहोस्, यो कुरालाई कसरी तपाईँहरू लिनुहुन्छ भन्ने कुरा हो। त्यही हो। अब भिडियो लामो हुनसक्छ साथीहरू, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर सम्पूर्ण गरिदिनु होला। यसरी नै साथ सपोर्ट दिँदै हामी अगाडि बढ्नेछौँ भन्दै अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। युट्युबमा उद्धव भ्लग्स सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा एआई उद्धव भ्लगलाई फलो गरिदिनु होला साथीहरू भन्दै यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।